नेता भनेको जोगी हुनुपर्छ भन्ने मान्यता छ हाम्रो समाजमा।
त अब घरमा बत्ती नै बलेको छैन भने बत्ती किन्न त पैसा चाहियो। कति हो स्यालेरी?
भत्ता सत्ता भन्ने पनि त्यो पार्लियामेन्टै बस्यो भने चाहिँ एडिसनल हुन्छ।
30 लाख जतिको हाराहारी चाहिँ।
न्यारेटिभ चाहिँ एकदम फटा भए पैसै खाए भन्ने एकदमै बढी छ।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
कति
अहिले पनि कुन चाहिँले गाली लेख्दै होला, ए रवि लामिछानेको बारेमा सोध, यो अरू नसोध भनेर, हो कि होइन?
पक्कै, त्यो त पक्कै होला।
होइन त?
अथवा रविको भक्त अथवा के what
होइन, त्यो भक्त झोले म भनिहाल्छु नि, त्यो त त्यसो लेखिहाल्छ नि
त्यो त नर्मल भइसक्यो, त्यो त हो, पचिसक्यो त्यो त।
त्यो पचिसक्यो त्यो।
अब त्यो पोलिटिक्समा आएपछि थिक स्किन, म अरू साथीहरूलाई पनि जिस्काउँछु, स्किन थिक भयो कि भएन, अरू साथी अरूलाई पनि त्यो क्रिटिसिजमहरू त्यो देखिन्छ नि त। अनि स्किन कति थिक भयो भनेर सोध्छु म आफै पनि, अरूलाई पनि जिस्काउँछु। त्यसमा त त्यो खासै त्यो कमेन्ट्सहरूले त डिस्टर्ब गर्दैन मलाई।
स्याक्रिफाइसेस यो 2 वर्ष भनौँ न, यो 2 वर्षमा होइन, सुरुको 100 दिन त ल ठिक छ, हनीमुन पिरियड भयो, ल आफ्नो ठाउँमा छ होइन, त्यसपछि स्याक्रिफाइसेस परिवारले स्याक्रिफाइस गर्यो होला।
हजुर, त्यो पाटो चाहिँ हो अलिकति त्यो
सेल्फिस फिल हुँदो रहेछ
एकदमै सेल्फ, त्यो इन्डिभिजुअल एउटा पोलिटिसियनले, I mean I now appreciate probably अरू सबै पोलिटिसियन्सहरूको लाइफ पनि होइन, फ्यामिली त्यो र त्यो कस्तो धेरै।
फ्यामिली पनि।
अब हामी त नेता भन्ने बित्तिकै ढाक्क गाली गरिहाल्यो नि त कमेन्टमा त, मैले यो भने पनि गाली खान्छु होइन, होइन होइन, तर त्यो इन्डिभिजुअल टोलको बारे, पोलिटिसियनको बारे हाम्रो समाजमा कस्तो कम कन्भर्सेसन भएको रहेछ भन्ने चाहिँ मलाई अहिले फिल हुन्छ कि।
स्योर खान्छ नि, खाइरह होला, कुन चाहिँ लेखिरहेको छ अहिले।
अब जस्तै उदाहरणलाई मैले धेरैचोटि पब्लिकली दुई तिनवटा कुरा उठाउँदा आएको छु कि एउटा चाहिँ अब बिहानदेखि रातिसम्म नै यो pretty much out of family होइन, अब बाहिर परिवारबाट बाहिर हुन्छ, घरमा टाइम स्पेन्ड गर्ने भन्ने त रेयरै हो, अलमोस्ट रेयर। म त बिरामी भयो भने मात्रै घरमा बस्छु जस्तो भइसक्यो आजकल त। त्यो बिरामी भएन भने चाहिँ त्यो घरमा बस्ने, अब त्यो बिरामी भएको बेलामा त अब के टाइम स्पेन्ड गर्यो भन्नु होइन। त्यसले गर्दा परिवारले त ट्याक्कै टाइम पाउँदो रहन्छ। अनि त्यसपछि अब त्यो अरू फ्यामिलीको प्लान्सहरू हुन्छ नि, इभन सिम्पल थिङ घरको धारा बिग्रियो भने त्यो एकदम के सामान्य कुरा हो, तर त्यो बनाउने टाइम पनि मसँग हुँदैन क्या। अनि कति दिनसम्म त्यो धारा बिग्रिरहेको छ क्या, त्यो हेर्दा त, तर त्यसको त्यो क्वालिटी अफ लाइफ त घटेको हो नि त। अब घरमा एउटा बिजुलीको बल्ब जल्यो भने
फेर्न समय छैन,
फेर्ने समय छैन क्या। अनि त्यो कस्तो त्यो सामान्यमा के कुरा भन्या होला भने जस्तो होला, तर त्यो त अब बिचरा परिवार पनि त, वाइफ त she's in job, so she's working, busy नै छ, सानो बच्चा छ मेरो त, अनि यो बुवा हुनुहुन्छ ओल्डर होइन। अब त्यो बिचमा किनभने हामी we didn't come from एकदम पहिल्यैदेखि त्यो खाले प्रिभिलेज ब्याकग्राउन्डबाट त आएको होइन, एउटा मिडल क्लास ब्याकग्राउन्डबाट एजुकेसनको प्रिभिलेजबाट जे गरियो एजुकेसनको प्रिभिलेजबाट मात्रै गरेको हो नि त।
प्रिभिलेज ब्याकग्राउन्ड होइन, थाहा छ मलाई।
अनि त्यसले गर्दाखेरि त्यो परिवेशबाट पोलिटिकल स्पेसमा टाइम दिँदाखेरि चाहिँ परिवारले त एकदमै ठुलो सफर गर्दो रहेछ एउटा। त्योसँगै अर्को चाहिँ I think financial च्यालेन्जेसहरू पनि सिग्निफिकेन्टली हायर हुँदो रहेछ। Again coming from a sort of more of a salaried professional ब्याकग्राउन्डबाट आउँदाखेरि त डे टु डे लिभिङ त स्यालेरीबाट जीवन चल्छ नि त। अनि त्यसमा पनि त्यो जस्तै we give up significant portion of potential income हुँदो रहेछ क्या। हामी बाहिर अथवा योभन्दा अगाडि जति हामीले इन्कम गर्थ्यौँ त्यसको एकदमै सानो पोर्सनमा चाहिँ लाइफ चलाउनु पर्ने हुँदो रहेछ। तर फेरि एक्सपेक्टेसन चाहिँ फेरि सोसल एक्सपेक्टेसन बढ्दो रहेछ कि पोलिटिसियन एमपी भइसकेपछि मन्दिरमा पूजामा यो विभिन्न खाले इभन मान्छेहरू बिरामी हुँदाखेरि पनि पैसा चाहिँ त्यो माग्ने कल्चर पनि रहेछ। अनि तर आफूसँग हुँदैन त्यस, प्लस फेरि पोलिटिकल एक्टिभिजमको कारणले गर्दाखेरि ट्राभल गर्नु पऱ्यो, जस्तै कहिले पोखरा गइहाल्ला, कहिले विराटनगर गइहाल्ला, कहिले अब त्यो एयरफेयर भयो, गएर होटेलमा बस्नु पऱ्यो होइन। ती सबै एक्सपेन्सेस बढे नि त, जुन सामान्य अवस्थामा नहुने खाले एक्सपेन्सेसहरू पनि बढे। त्यो बाहेक त्यो विभिन्न कारणले सोसियल अब्लिगेसनको कारणले आउने एक्सपेक्टेसन पनि बढे, तर इन्कम चाहिँ घट्दो रहेछ कि। अनि त्यो बिचको त्यो फ्यामिलीलाई न टाइम दिन सकेको छ न पैसा दिन सकेको छ, दौडिरहेको छ, तर लार्जर मेरो लाइफको मेरो दौडाइले मैले इम्प्याक्ट ल्याइरहेको छु कि छैन भन्ने पनि प्रश्न पनि सँगसँगै भइरहेको छ कि। सो त्यो सबै चाहिँ it's very I think हामीले अलिक गफ न, अनि यो चाहिँ फेरि हामीलाई गफ गर्न अप्ठ्यारो कहाँ हुँदो रहेछ भने नेता भनेको जोगी हुनुपर्छ भन्ने मान्यता छ हाम्रो समाजमा। पोलिटिसियन पुरै जोगी जोगी नै हुनुपर्छ, जोगी सेवा भनेको जोगी भएपछि मात्रै सेवा हुन्छ भन्ने हाम्रो कता कता हाम्रो समाजमा त्यो बिल्टिन छ त्यो चाहिँ।
बाक्सै नै हुनु पर्यो, बाक्सा।
अनि त्यो बिल्टिनले गर्दाखेरि मैले यस्तो खाले कुरा गरेँ भने किन आएको त राजनीतिमा भन्ने प्रश्न उठ्छन् कि। तर politicians are also professional people, to have an legislative अथवा पोलिसी इम्प्याक्ट गर्ने हो भने त त्यो पोलिसी बुझ्नको लागि त्यस्ता मान्छे चाहिन्छ भन्ने हो भने त फेरि उसको यी सबै फ्यामिली कन्टेक्स्टदेखि लिएर फाइनेन्सियल कन्टेक्स्टहरू सिक्योर भएन भने त मान्छे कसरी त्यो आफ्नो
भ्रष्टाचार गर्छ, छेउछाउमा खान खोज्छ, अब चाहियो नि त, अब घरमा बत्ती नै बलाएको छैन भने बत्ती किन्न त पैसा चाहियो। अनेस्ट टु गड, कति हो स्यालेरी? मैले सोध्न मिल्छ?
यस्तो मिल्छ। म त अब वेयर पब्लिक होइन, कस्तो हुन्छ भने अबाउट रफली 75-80 थाउजन्डको हाराहारीमा आउँछ।
यो चाहिँ उसो भत्ता सत्ता यो अलाउन्स सलाउन्स सबै गरेर 75,000 रुपियाँ चाहिँ फिक्स्ड आउँछ।
अब के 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 जोड्छ सबै जोडजाड गरेर रफली महिना। अनि त्यो हरेक पार्टीको एभ्री पार्टी है, फेरि मेरो हाम्रो रासोपाको मात्रै
275जनालाई नै सबैलाई भनौँ न अब 75,000 रुपियाँ जति चाहिँ आउने भयो।
रफली। हजुर
अलिकति भेटरन भयो भने अलिक धेरै हुने होला, होइन?
होइन, हुँदैन, त्यो स्ट्यान्डर्ड हो त्यो।
सबैको एउटा फिक्स स्ट्यान्डर्ड भयो 75,000। अरू केही हुन्छ?
हुँदैन त्यो भत्ता सत्ता भन्ने पनि त्यो पार्लियामेन्टै बस्यो भने चाहिँ एडिसनल हुन्छ। I think म त्यो एक हरेक सिटिङको 1000 रुपिज हो कि कति हो, त्यो चाहिँ जुन दिन पार्लियामेन्ट बस्छ त्यो दिनको मात्रै हुन्छ कि।
ओके, सो कुल मिलाएर भनौँ न 75,000देखि 1 लाखसम्म।
जस्तै अहिले पार्लियामेन्ट छैन नि त, त्यो 75को हाराहारीमा भयो।
छैन, सो छैन, सो 75,000देखि 1 लाखसम्म त्यति रफली म्याक्सिमम्।
अनि त्यस म्याक्सिमम्, त्यो त रेयर, त्यो पनि पार्लियामेन्ट बसेको बेला मात्रै भयो नि त।
हो हो,
पार्लियामेन्ट त टोटल 6 मन्थ्स पनि बस्दैन होला, त्यो टोटल डेज काउन्ट गऱ्यो भने त।
बस्दैन 5 महिना। हो हो,
अनि हरेक पार्टीले लेभी भनेर काट्छ, एउटा त ट्याक्स त पर्सनल इन्कम ट्याक्सको त एउटा भइहाल्यो, त गभर्मेन्टको ट्याक्स होइन। अनि पार्टिजहरूले लेभिजहरू भनेर पार्टी त्यो पैसा चाहिँ हाम्रो हातमा आउनुभन्दा अगाडि पार्टीमा पनि पुग्छ क्या। जस्तै हाम्रो हकमा चाहिँ I think अहिले चाहिँ मेरो टेक होम पे चाहिँ सबै केही काटकुट गरेर 55को हाराहारी छ जस्तो लाग्छ।
55,000 रुपियाँ जति घर पुग्छ।
हजुर,
बस्न खान
त्यसैले पुर्याउनु पऱ्यो।
सरकारले अरू केही दिएछ?
दिँदैन, के पनि दिँदैन,
केही न केही त होला।
दिँदैन। यो आउट अफ भ्यालीको सांसदहरूलाई अलिकति बढी हुन्छ के अरे त्यो घर भाडा भनेर, त्यो पनि धेरै बढी छ जस्तो मलाई लाग्दैन। म त भ्यालीकै सांसद, घर पनि भ्यालीमै छ होइन। त्यसले गर्दाखेरि मैले भने रफली त्यो अबाउट 55को हाराहारीमा चाहिँ टेक होम पे त्यो अबाउट त्यस्तो देख्छु म धेरै जसो।
सो फर इक्जाम्पल भनौँ न होइन, अब कोही एबिसी साथी छ अरे होइन, पुरानो साथी छ अरे हजुरको होइन, ल शिशिर एउटा गाडी मेरो मेरो राखिराख नि त केही समयको लागि भनेर दियो भने राख्न मिल्छ कि मिल्दैन हजुरले? भनौँ न कोही साथी, पर्सनल नजिकको साथी, त्यो मिल्यो नि होइन, like just take care, like मलाई केही चाहिएन, लाइक यो मेरो तर्फबाट चाहिँ दान होइन तर अहिलेको लागि
ए त्यो त मिल्छ, त्यस्तो छ भने त मिल्यो। त्यस्तो भयो। त्यो त अब फ्रेन्ड भएको भएर त्यो एक्सपेक्टेसनको कुरा भएन, टिट फर ट्याट अथवा गिभ एन्ड टेकको रिलेसन नभएको भएर त्यो त मिल्छ।
त्यहाँसम्म मिल्यो। त्यो बाहेक
त्यो बाहेक अरू त मिल्दैन।
55,000 रुपियाँ होइन त पढाउनु पऱ्यो। स्कुल सिस्टममा त अलिकति केही न केही हुन्छ होला, केही न केही गर्न मिल्छ होला, के केही दिन मिल्छ होला एमपीको भनौँ न फ्यामिलीलाई।
होइन, अब अरू त अब यो त स्टेटबाट राज्यबाटै आउने कुरा भयो, यसमा त केही गर्ने कुरै भएन। अब इन्डिभिजुअली मान्छेले प्रोफेसनली I think अब मैले त्यो अरू प्रोफेसन गर्न मिल्ने पनि खासै त पढाउन समेत मिल्थ्यो कि, तर त्यो खाले टाइम चाहिँ हुँदैन क्या फेरि। त्यो भने नि त्यो एकदमै बिजी नै हुन्छ मान्छेको लाइफ। बिहान एकदमै बिहान सबेरैदेखि लेट इभिनिङसम्म एकदमै कुनै न कुनै किसिमको इङ्गेजमेन्ट चाहिँ पोलिटिकल मान्छेको हुन्छ। कुनै न अब भेटघाट, मिटिङ्स, पार्टीको अब्लिगेसन्सहरू, कन्स्टिट्युन्सीको अब्लिगेसन्सहरू, केही न केही कुरामा चाहिँ मान्छे बिजी नै हुन्छ। त्यसले गर्दा उसले त्यो स्वतन्त्र भएर अरू प्रोफेसन अथवा साइड पार्ट टाइम जबहरू, इभन पढाउने खाले जबहरू पनि गरिहाल्ने खाले स्पेस चाहिँ देखिँदैन।
सो 55,000 भनेपछि भनौँ न 6 लाख चाहन्छन् भनौँ न त होइन वर्षको। सो 5 वर्ष भनौँ न 4-5 वर्षको लागि 5 6 30 लाख जतिको हाराहारी चाहिँ आफ्नो एउटा टर्मसम्मको लागि चाहिँ 30 लाख जति चाहिँ 100% हुने भयो।
हजुर,
यसमा गुजारा चलाउनु पर्ने भयो, त्योभन्दा बाहिर
त्यो त एमपीको लागि त केही पनि हुँदैन त्योभन्दा बाहिर।
कोही भविष्यको 84को लागि कोही साथीले सुनिरहनु भएको छ भने त्यही रहेछ, होइन त? त्यति भन्न पाइँ नि मैले?
पाइयो, त्यो त त्यो मजाले।
पूर्व शिक्षा मन्त्रीकै मुखबाट सुनिसकेपछि त अब ढुक्क हुने भयो नि, होइन? एटलिस्ट किनभने कुनै कोही न कोही विद्यार्थी होला अहिले, उसलाई मन छ होला, होइन, मैले ब्याचलर सकाएको छु, म पनि एउटा राजनीतिमा केही न केही प्रयास गर्छु भनेर कोही लागि, भनौँ न, इक्जाम्पल दिएको मैले, होइन, ऊ लागि पऱ्यो भने यही हो, होइन त?
त्यही नै हो। त्यो बुझेर आउनु पऱ्यो पोलिटिक्समा, I can manage my life यसरी नै। त्यो अगेन त्यो अब होइन, म भ्रष्टाचारै गर्छु भन्यो भने त छुट्टै कुरा भयो होला, होइन? हुन त एमपीको त त्यो स्पेस पनि एकदमै लिमिटेड हो, त्यो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। खै मैले मेरो आफ्नो हिसाबले अन्त म किन एक्जिक्युटिभ मान्छे चाहिँ त्यो मन्त्री भयो भने, त्यस्तो भयो भने सम्भावना होला, होइन?
स्योर, हजुर।
तर एमपी त लेजिस्लेटर हो नि त, उसँग त त्यस्तो हुने सम्भावना म देख्दिनँ।
होइन, मैले झन् यो क्रिस्टल क्लियर गर्न खोजेँ। मलाई अलिकति डेटा त थियो, तर यति यो लेभलसम्म चाहिँ डेटा थिएन। सो that यो भविष्यको लागि पनि यो खागा बनोस् न, होइन, कि एटलिस्ट यहाँबाट एकैचोटि ड्रास्टिकली बढ्ने त होइन होला, होइन?
होइन होइन,
नघट्ला, होइन, नघटोस्, म पनि चाहन्न कि नघटोस्, होइन, मेरो ट्याक्स पेइङ मनी अझ जाओस्। ली क्वान युले एकचोटि भनेको थिएँ कि, मलाई ली क्वान युको इक्जाम्पल दिन रमाइलो लाग्छ, होइन? I will pay, we, I नभनौँ, we will pay our elected officials enough so and our bureaucrats enough so that they will not think about corruption. हजुरलाई के लाग्छ यो कुरा?
अहिले आफ्नो जुन पोजिसनमा मैले जे एक्सप्लेन गरिरहेको छु त्यो पर्सपेक्टिभबाट डेफिनेटली त्यो कम्तीमा पनि यो कन्भर्सेसन चाहिँ त्यो मैले भने नि what is, हुन त हाम्रो public structure, entire public structure underpaid छ है। फेरि मैले एमपी विशेष हो भन्न खोजेको चाहिँ होइन,
ब्युरोक्रेसीलाई पनि हजुरले त्यसमै राख्नुभयो।
त्यो पब्लिक स्ट्रक्चरको त्यो प्रधानमन्त्रीदेखिको स्ट्रक्चर अथवा राष्ट्रपतिदेखिको स्ट्रक्चर चाहिँ I think त्यति धेरै पेड हेर्दाखेरि चाहिँ बाहिर पर्सेप्सन अर्कै छ, इन रियालिटी चाहिँ पेमेन्ट चाहिँ राम्रो छैन, होइन? अब एउटा ट्राफिक पुलिसको 18-22 हजार होला, होइन, मोटामोटी। त्यसले गर्दाखेरि त्यो एकदमै त्यो मैले विशेष रूपमा पोलिटिसियनलाई हेर्नुपर्छ भन्ने मेरो आर्गुमेन्ट चाहिँ होइन, तर त्यो कन्टेक्स्ट चाहिँ त्यो हो। पब्लिक सर्भिसमा जाँदाखेरि त्यो यदि त्यो मान्छे प्रोफेसनली केपेबल छ भने उसले सिग्निफिकेन्ट पे कट लिएर मात्रै त्यहाँ गएको हुन्छ, त्यो ग्लोबल प्र्याक्टिस पनि हो। तर त्यो पे कट चाहिँ is that sustainable enough? कम्तीमा लाइफ सस्टेन गर्न सक्ने भएन भने त त्यसले उसलाई अरू त्यो करप्सनको चाहना कति बेला आउँछ भने जति बेला त्यो लाइफ नै डिफिकल्ट हुन थाल्छ नि त। अनि त्यो चाहिँ हाम्रो परिवेशमा पब्लिक सिस्टमलाई नै सोच्दाखेरि न्यारेटिभ चाहिँ एकदम फटा भए पैसै खाए भन्ने एकदमै बढी छ, तर ट्रुथ चाहिँ फेरि इन्डिभिजुअल लेभलमा हेऱ्यो भने माइक्रो लेभलमा गएर हेर्दा चाहिँ त्यो देखिँदैन कि। अनि त्यसले गर्दा अब त्यो मान्छे बाँच्नै गाह्रो हुँदाखेरि त उसले अनेक खाले उपायहरू खोज्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.